नमस्कार, म अर्जुन गेवाली। इरान र अमेरिका बीचको द्वन्द्व, वार्ता र टकरावका बीच सिआइएका पूर्व अधिकारी जोन किरिआकुले एउटा अन्तर्वार्तामा उनले चाहिँ के भन्दा अभिव्यक्ति दिँदै अमेरिकाले अर्को साता नै इरानमाथि सैन्य आक्रमण गर्ने निर्णय गरेको तर अन्तर्विरोध रहेको उनले चाहिँ के भन्दा दाबी गरेका छन्। र उनी व्हाइट हाउस भ्रमण गरेर फर्किएका एक पूर्व गुप्तचर अधिकारी हुन्। उनीले यो कुरा सार्वजनिक गरेका छन्। र किरिआकुका अनुसार अमेरिकाको नेतृत्वले इरानलाई क्षेप्यास्त्र कार्यक्रम, युरेनियम प्रवर्धन र मध्यपूर्वका सशस्त्र समूहहरूलाई सहयोग रोक्न समय सीमा दिएको भए पनि यस्ता समय सीमामा कहिलेकाहीँ छोट्याएर अचानक सैन्य कदम चाल्ने रणनीति अपनाइने गरेको उनले दाबी गरे। उनी सिआइएका पूर्व अधिकारी हुन्। तर त्यहाँभित्र जस्तो अन्तर्विरोध स्वयं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उपराष्ट्रपतिमा नियुक्त गर्नुभएका जो जेडी भान्स, उनलाई ट्रम्पका उत्तराधिकारीको रूपमा पनि हेरिन्छ र अत्यन्तै कट्टर दक्षिणपन्थी चिन्तन धाराको त्यो विचार बोक्ने व्यक्तिको नेतृत्वको रूपमा पनि हेरिन्छ। र यो किरिआकुले यो वासिङटनभित्र सम्भावित सैन्य कारवाहीको उनले त्यो मतभेद रहेको र सिआइएका पूर्व अधिकारी किरिआकुका अनुसार युद्ध विरोधी धारमा विशेषतः अमेरिकी उपराष्ट्रपति जेडी भान्स र तुलसी गाबर्ड भन्ने उनीहरू चाहिँ के भन्दा यो युद्ध गर्नु हुँदैन भन्ने चाहिँ धारमा उपराष्ट्रपति सहितको एउटा टिम रहेको कुरा उनले सार्वजनिक गरेका छन्। र हस्तक्षेपको समर्थनमा मार्को रुबियो, पेटे ह्यागेथ तथा जोइन्ट चिफ्स अफ स्टाफसँग सम्बन्धित रहेको उनले सार्वजनिक गरेका छन्। र यो सैन्य नेतृत्वमा अहिले भएका परिवर्तनलाई ट्रम्पको प्रभावसँग यसलाई जोडेर पनि के भन्दा हेरिएको छ। र यति बेला मध्यपूर्व क्षेत्रमा अमेरिकी सैन्य तैनाथी भइरहेको छ भने यता चीन, इरान र रुसले पनि त्यही किसिमको मोर्चाबन्दी त्यहाँ निर्माण गरिसकेका छन्। सम्भवतः एक अर्का बीचको मापन भइरहेको हुनसक्छ। त्यसले गर्दा जस्तो अमेरिकनहरू, जस्तो यहाँ जेडी भान्स युद्ध गर्नु हुँदैन भन्ने पक्षमा, जो युद्ध गर्नु हुँदैन भन्ने उसमा यहाँ त्यो सिआइएको पूर्व अधिकारी मार्फत फालियो। उनीहरूको दुईटा कुरा हुनसक्छ। उनीहरूले इरानको के भन्दाखेरि अब युद्धमा हात हाल्दाखेरि कस्तो अवस्था हुन्छ, जस्तो अमेरिका रुस र यो युद्धमा रुस, इरान र अब चीन एक ठाउँमा आएर जो हर्मुज जलडमरू क्षेत्रमा उनीहरूले चाहिँ के भन्दा सैन्य अभ्यास गरेका छन्, यसको परिणाम कस्तो हुन्छ? अब त्यो अमेरिकनहरूको यो रणनीति के देखिन्छ भने आफूले युद्ध त्यहाँ सफल हुने जस्तो देखिएन भने अब जो जेडी भान्सले जुन मत अगाडि सारेका छन् युद्ध गर्नु हुँदैन भन्ने, सम्भवतः त्यो जेडी भान्सको मतलाई अगाडि ल्याउने र युद्ध रोक्ने पनि हुनसक्छ। किनभने अब जेडी भान्स भनेको फेरि ट्रम्पकै विश्वसनीयमा हुन्, उनी कुनै अर्को डेमोक्रेट पार्टीको पनि होइनन्, होइन, अहिलेको उपराष्ट्रपति हुन्। ट्रम्पले एकदम विश्वास गरेका हुन् र अब अमेरिकामा दुई पटकभन्दा बढी राष्ट्रपति बन्न नपाउने प्रचलन रहेको अवस्थामा स्वयं ट्रम्पले आफू पछिको उत्तराधिकारीको रूपमा ल्याएको नेतृत्व होइन जेडी भान्स। त्यसले गर्दा जेडी भान्सले यो जो इरानसँग युद्ध गर्न नहुने मत उनले राखे, त्यो के भन्दा उनीहरूको सल्लाहले नै आएको चाहिँ देखिन्छ। अब बाहिर देखाउँदाखेरि त्यसमा फरक मत जस्तो देखाउने, तर अब आफ्नो अनुकूल भए युद्ध गर्ने, अब प्रतिकूल भए फेरि चाहिँ के भन्दा त्यो युद्ध नगर्ने मत पनि राखिराख्ने, होइन, त्यो मत मार्फत पछाडि फर्कने, यो पनि हुनसक्छ। यसैबीच मध्यपूर्व क्षेत्रमा अमेरिकी सैन्य तैनाथी जो पुनर्संरचना भइरहेको कुरा the New York times र the Jerusalem post ले सार्वजनिक गरिरहेका छन् भने अल उदेद एयरबेस सहित विभिन्न सैन्य अड्डाबाट सैनिक उपकरणहरू स्थानान्तरण गरिएको उनीहरूले सार्वजनिक गरेका छन्। र पूर्व सिआइए अधिकारी जोन किरिआकुले जुलियन डोरी पोडकास्टमा बोल्दै अमेरिकाले अर्को साता नै इरानमाथि जो सैन्य आक्रमण गर्ने उनले निर्णय गरिसकेको दावी गरे। अब यो तपाईँको चाहिँ दावी तपाईँको चाहिँ हेर्दाखेरि अब एकातर्फ वार्ता पनि चलिरहेको छ होइन, र अर्कोतर्फ फेरि युद्ध गर्नु हुँदैन मत पनि भन्ने मत पनि उनीहरूले सँगसँगै ल्याएका छन् होइन। यसलाई हेर्दा हामीले यो दुईटै कोणबाट हेर्नुपर्छ र उनका अनुसार अब जो अहिले इरान र इजरायल अर्थात् अमेरिका बिचको जो तनाव छ, यो तनाव अझै अब केही समय यो कुनै निर्णयमा चाहिँ के भन्दा पुग्न नसकिने जस्तो यसबाट देखिन्छ। किन भन्दा अब युद्ध घोषणा पनि भइसकेको छैन, दुवै पक्षबीच दबावका अब जस्तो इरानले पनि त्यो किसिमको दबाव सिर्जना गरेको छ, पछाडि चीन र रुस छ र अमेरिकाले पनि त्यही किसिमको दबाव सिर्जना गरेको छ। यो कस्तो छ भने एकले अर्काको नाडी छामिरहेको अवस्था छ। र यता इरानले फेरि के गरेको छ भने उसले जेनेभा वार्ता पूर्व अमेरिकासँग कुनै पनि आन्तरिक सम्झौता नगर्ने र त्यस्तो आन्तरिक सम्झौतालाई इरानले अस्वीकार गरेको छ। र जो अमेरिकाले अहिले फैलाइरहेका समाचारहरू छन् त्यसलाई इरानले यी सबै के भन्दा आधारहीन रिपोर्टहरू भनेर इरानको चाहिँ दाबी छ। र इरानका परराष्ट्र मन्त्रालयका प्रवक्ता एस्माइल बाघैले यस साताको जेनेभा वार्ता पूर्व संयुक्त राज्य अमेरिकासँग अस्थायी सम्झौता भएको भन्ने रिपोर्टहरूलाई कडा रूपमा के भन्दा अस्वीकार गर्नुभएको छ। यसबाट के देखिन्छ भने इरान पनि टसमस छैन होइन, इरान पनि टसमस छैन। र जो इरानका परराष्ट्र मन्त्रालयका प्रवक्ता एस्माइल बाघैले यो जो पश्चिमा सञ्चार माध्यमहरूले जो फैलाएका दाबीहरूलाई उहाँले आधारहीन भनेर चाहिँ के भन्दा टिप्पणी गर्नुभएको छ र तेहरानको अडान अपरिवर्तित रहेको दोहोऱ्याउनु भएको छ र कुनै पनि सम्झौताले पूर्ण तथा स्थायी प्रतिबन्ध हटाउनु पर्ने र यो जेनेभा अब वार्ता पूर्व यो कुनै पनि कुराहरू कुनै पनि सम्झौताहरू अमेरिकासँग भएका छैनन् भनेर इरानी परराष्ट्र मन्त्रालयका प्रवक्ताको भनाइ चाहिँ बाहिर आएको छ। जब पश्चिमा मिडियाहरूले जुन किसिमका प्रोपगन्डाहरू गर्न थाले, अब किन पश्चिमाहरूको त गोएबल्स प्रोपगन्डा नै हुन्छ, त्यसपछि यो कुरा चाहिँ आएको छ। र तेहरानको अडान मा टसमस नरहेको उहाँको भनाइ छ र उहाँले वार्ताको पाठ तयार पार्ने प्रक्रिया दुवै पक्षको संयुक्त जिम्मेवारी भएको उल्लेख गर्दै इरानको आणविक कार्यक्रममा प्रतिबन्ध हटाउने विषयमा आफ्नो अडान स्पष्ट र पारदर्शी रहेको दाबी छ र तेहरानले सबै पक्षले इमान्दारीपूर्वक प्रस्तुत भएमा जेनेभामा यो साता पुनः वार्ता हुँदा सकारात्मक नतिजा सम्भव रहेको उसले धारणा राखेको छ। फेब्रुअरी 22, 23 र 26 मा व्यापक रूपमा रिपोर्ट गरिएको यो अस्वीकारले छलफल अघि अपेक्षाहरूमा भिन्नता उजागर गरेको छ र यस किसिमले इरान र अमेरिका बीचको टकराव छ। सम्भवतः जो सिआइएको जो पूर्व अधिकारीले सार्वजनिक गरे, अब अर्को हप्ताको आक्रमणको कुरा यो सम्भवतः जेनेभा वार्ताभन्दा पूर्वको निमित्त अमेरिकनहरूले दिएको दबाब पनि होला। सम्भवतः उनीहरूले क्रिया प्रतिक्रियाहरू हेरिरहेको अवस्था पनि होला होइन।
यसले के देखिन्छ भने इरानमा जुन सत्ता पलट गर्ने अथवा इरानमा जुन आक्रमण गर्ने अमेरिकाको यो योजना छ, यो योजना सारभूत रूपमा सफल हुने देखिँदैन। किनभने जस्तो दुई तिनवटा अमेरिकनहरूले संसारभरि सफलता पाउने कुरा उनीहरूले दुई तिनवटा कुराबाट, एउटा जस्तो उनीहरू सैन्य घुसपैठ मार्फत उनीहरूले संसारमा चाहिँ त्यस किसिमका सत्ता पलट गरेको इतिहास इरानमा त्यो पनि सम्भव रहेन। दोस्रो युद्ध, जस्तो युद्ध मार्फत उसले सत्ता पलट गर्नेछ। अब इरानको के भयो भन्दा दुईटै कुराबाट अमेरिकाको लागि सफलता प्राप्त हुने चाहिँ देखिँदैन। जस्तो सत्ता पलट गर्ने कुरामा पनि ऊ असफल भयो, किनभने उसले सत्ता पलटको प्रयत्न जस्तो इरानमा उसले जनविद्रोह सिर्जना गरेर, जस्तो नेपालको जेनजी मुभमेन्ट जस्तो जनविद्रोह सिर्जना गरेर उसले वैकल्पिक नेतृत्वको रूपमा त्यहाँबाट विस्थापित भएका राजा, 1979को इस्लामिक क्रान्तिबाट विस्थापित भएका राजा रेजा शाह पल्लवीलाई केन्द्रमा ल्याएर त्यो प्रयत्न इरान र इजरायलले गरे अनि त्यसमा उनीहरू असफल भए। सैन्य घुसपैठ प्रयत्न पनि उनीहरूले गरे होइन, अब त्यसमा पनि अमेरिका के भन्दा इरानको सन्दर्भमा असफल भयो। भनेपछि अब युद्धको सन्दर्भमा के भयो भने चीन, इरान र अब रुसका बीच जो संयुक्त सैन्य गठबन्धन भयो र हर्मुज जलडमरू क्षेत्रमा जो संयुक्त सैन्य अभ्यास भयो र यस बीचमा जो भारत र पाकिस्तान युद्धमा पाकिस्तानले प्रयोग गरेका लडाकु विमानहरू J-10देखि लिएर यस किसिमका लडाकु विमानहरू जो अहिले पछिल्लो जो इरानी मिलिट्री उनीहरूको त्यो तपाईँले चाहिँ के भन्दा वेबसाइटमा हेर्नुभयो भने पनि यी कुराहरू सबै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। जुन सामग्रीहरू जस्तो भारत पाकिस्तान युद्धमा पाकिस्तानले प्रयोग गरेको थियो सफलतापूर्वक, ती युद्ध विमानहरू अहिले इरानले चीनबाट लगिरहेको समाचार इरानी मिलिट्री त्यसको चाहिँ के भन्दा वेबसाइटमा पनि तपाईँ हामीले चाहिँ हेर्न सक्छौँ। सम्भवतः त्यो जस्तो भारत पाकिस्तान युद्ध पनि के थियो भने अमेरिका र चीन बिचको त्यो एउटा प्रोक्सी वार थियो। बाहिर देख्दा त्यो भारत र पाकिस्तान बिचको युद्ध भयो, तर वास्तविक त्यो अमेरिका र चीन बिचको थियो। जस्तो के थियो भने सन् 2005 को आणविक सम्झौतापछि, भारत अमेरिका आणविक सम्झौतापछि जो आणविक भट्टी भारतमा अमेरिकाले निर्माण गर्यो, त्यसबाट निर्मित युद्ध सामग्रीहरू कति पावरफुल छन् भन्ने कुरा अमेरिकाले मापन गर्न चाहन्थ्यो। त्यसकारण जस्तो काश्मीरको पहलगाम घटना वास्तवमा त्यो अमेरिकनहरूले घटाए होइन, पश्चिमाहरूले घटाए र त्यसलाई साम्प्रदायिक स्वरूप दिएर भारतले युद्धको घोषणा गर्यो, जबकि त्यो युद्धमा पाकिस्तानले चीन र रुसलाई सामेल गरेर आयोग बनाऊ, त्यो आयोगले जे निर्णय लिन्छ त्यसलाई चाहिँ के भन्दा स्वीकारौँ। हामी पनि आतङ्कवादबाट पीडित छौँ, शीतयुद्धकालको हाम्रो चाहिँ कमजोरीले गर्दा, किनभने शीतयुद्धकालमा त पाकिस्तानले मुजाहिदिन इस्लामिक आतङ्कवाद अमेरिकासँग मिलेर चलायो, जस्तो अफगानिस्तानमा अलकायदा, ओसामा बिन लादेन होइन, यो सबै यसका पछाडि त के भन्दा पाकिस्तान थियो। तर भारतले त्यो कुरा स्वीकारेन, उसले एकाएक युद्धको घोषणा गर्यो, त्यो युद्ध भयो। अब युद्ध भइसकेपछि जस्तो भारतका शक्तिशाली, यो अमेरिकनहरूले नै ल्याएको रिपोर्ट हो, 5वटा भन्ने थियो, अहिले त 10वटा फाइटर जेटहरू खसालिदिएको भन्ने कुरा त स्वयं अमेरिकनहरूले सार्वजनिक गरेका छन्। यो त तपाईँको चाहिँ के भन्दा हाम्रो पनि होइन, न्युयोर्क टाइम्स लगायत ती पत्रिका अमेरिकी पत्रिकाहरूमा चाहिँ बाहिर आइसकेको कुरा रह्यो यो। र त्यो युद्ध लगभग 4 दिन 5 दिन पछि अमेरिकी भट्टीमा त्यो त्यति बेला मात्रै त्यो युद्ध विराम गर्नका निमित्त अमेरिकन जस्तो अमेरिकनहरूले भारतलाई दबाब दियो। अमेरिकनहरूलाई के भयो भन्दा जुन आणविक भट्टी सन् 2005 को भारत अमेरिकी आणविक सम्झौतापछि जुन भारतले निर्माण गरेको आणविक भट्टी थियो त्यसमा आक्रमण हुने देखिसके, पाकिस्तानले आक्रमण गर्ने देखिसकेपछि त्यसपछि युद्ध विरामको पहल भयो र त्यो युद्ध विराम भयो। त्यसले अब अहिले इरानले जति पनि हतियार अब किनेको छ त पाकिस्तानले प्रयोग गरेका हतियारहरू होइन, सफल प्रयोग गरेका हतियार भनौँ न, भारत पाकिस्तान युद्धमा पाकिस्तानले सफलतापूर्वक प्रयोग गरेको अब शस्त्रास्त्रहरू इरानले चाहिँ के भन्दा लिइरहेको अवस्था छ। यसले गर्दा अमेरिकनहरूको लागि त्यति सहज छैन। जस्तो भने जस्तो अब तपाईँको चाहिँ के भन्दा भेनेजुएलामा सक्सेस किन भयो भन्दा सेनाभित्र घुसपेट गरेको भएर भयो, सेनाले सत्ता होइन। जस्तो ठ्याक्कै सिरियाको पनि त्यही हो होइन, एकातर्फ विद्रोही अर्कोतर्फ अब त्यहाँको सेनाभित्रको घुसपेटमा, जस्तो सेनाभित्रको घुसपेट भनेको सबभन्दा डरलाग्दो हुन्छ कि संसारमा। जस्तो नेपालमा तपाईँको रोयल मेसेकेयर पनि के भयो भन्दा सेनाभित्रबाट भयो, किनभने करिब करिब दरबारको सबै तपाईँको जुन के भन्दा सुरक्षा चाहिँ अमेरिकामा तालिम प्राप्त सेनाले गरेको थियो। र जस्तो अमेरिकी सूचना केन्द्र नै नारायण हेटीभन्दा अगाडि ल्याइएको थियो। तपाईँ त्यो दामोदर शमशेरको पुरानो फोहरा दरबारको होइन सबै अब त्यो जो जमिन छ नारायण हेटीभन्दा अगाडिको, त्यहाँ आएर के भन्दा अमेरिकी सूचना केन्द्र बसेको थियो। भनेपछि अब जस्तो नेपालको के भन्दा सुरक्षा पनि सबै अमेरिकामा तालिम प्राप्त सबै CIA प्रशिक्षित रहे। अब अमेरिकी सूचना केन्द्र अगाडि होइन, त्यसले गर्दा उनीहरूले जुन रूपमा नेपालको रोयल मेसेकेयर 58 जेठ 19 को दरबार हत्याकाण्डमा अमेरिकनहरू सफल भयो। इन्डियन भनेको त के हो र? इन्डियन भनेको त यो एउटा भारी बोक्ने हो, उसको आफ्नो चाहिँ त केही पनि छैन, उसले कसको भारी बोक्छ भन्ने कुरा हो। त्यसले उनीहरू जस्तो अमेरिकनहरू भनेको त्यो तिनवटा पार्टमा हो, सेना, अब त्यसपछि गएर उनीहरू अब त्यसबाट पहिलो उनीहरूले के भन्दा प्रत्यक्ष हमलाभन्दा उनीहरू पहिला ग्रासरुटबाट उनीहरू चाहिँ विद्रोह गराउने प्रयत्न गर्छन्। जस्तो नेपालको यो पछिल्लो भदौ 23 र 24 को मैले यो सन्दर्भ नेपालको किन जोडिरहेको छु भने नेपाल पनि त्यत्तिकै की पोइन्टमा छ क्या। जस्तो यो ग्रासरुटबाट उनीहरूले विद्रोह गराए, सेनाभित्र पनि उनीहरू चाहिँ के भन्दा सेनाभित्र नेपालको सेनाभित्र त अमेरिकी प्रभाव छँदैछ, त्यसमा सेना तटस्थ बस्दियो होइन, मुभमेन्ट ग्रासरुटबाट ल्याए। जस्तो सेना तटस्थ बस्दियो र त्यसमा खाम्पा विद्रोहीहरू प्रयोग गर्यो भदौ र 23मा। जस्तो तपाईँ हिजो मात्रै निर्वाचनको पूर्व सन्ध्यामा, म यो कहाँनिर आएँ भन्दा नेपालको सन्दर्भमा हिजो मात्रै तपाईँको चाहिँ के भन्दा रिङ रोडमा होइन, रिङ रोडमा करिब 100-200 जनाको सङ्ख्यामा मोटरसाइकलमा टिओबी लगाएका खाम्पा गुरिल्लाहरूले अब जुलुस निकालेका छन् नेपालमा। हेर्नुहोस् यो के हो भन्दा जस्तो नेपालमा उनीहरूले सिधा रूपमा अब चिनियाहरूलाई दिएको चुनौती हो, हिजो मात्रै निकाल्यो। जस्तो अब तपाईँको पहिला त लुकीछिपी त पहिला पनि उनीहरूले चाहिँ गर्थे होइन, तर अब यसपटक उनीहरू खुल्ला रूपमा आयो। अब यो प्रश्न भदौ 23 र 24 को कुरामा मात्र रहेन, यो हिजोकै घटना होइन। तपाईँले हेर्नुहोस् हिजो मात्रै उनीहरूले चाहिँ यो जुलुस चाहिँ के भन्दा प्रदर्शन गरे। भनेपछि यो यसको अर्थ पुरै सैनिकीकरण गरिएको छ। यहाँका खाम्पा गुरिल्लाहरूलाई पुरै अमेरिकी सैनिकीकरण चाहिँ गरिएको छ, यो यहाँ देखिन्छ होइन। अब जस्तो यस किसिमको इरानको हकमा उनीहरू चाहिँ यो कुरामा चाहिँ असफल भए अमेरिकनहरूले। त्यसले गर्दा उनीहरू अब इरानको सुरक्षाका निमित्त चिनियाहरू र रसियनहरू पनि त्यत्तिकै लागे, उनीहरू फ्रन्टमा लागे। यसले पनि के भन्दा इरान र अमेरिका बिचको यो टकराव यो काहीँ न काहीँ गएर बहादुर से पछि हट रहा है भने जस्तो यो कुनै न कुनै रूपमा टुङ्गिने देखिन्छ। र अब वैश्विक वार पनि त्यही किसिमले सुरु भएको छ। जस्तो अहिले चिनले यो नयाँ सरकार जो जापानमा बनिसकेपछि 20वटा कम्पनीहरू लाई उसले चाहिँ के भन्दा त्यसका सामानहरूलाई प्रतिबन्ध लगाएको छ। र अब दुर्लभ खनिज पदार्थ चिनले करिब रोकिदिने सङ्केत देखिएको छ जापानको हकमा। भनेपछि अब जस्तो चाइनिजहरूको वार भनेको फरक ढङ्गले हुन्छ कि उनीहरूको वार भनेको वैश्विक रूपबाट उनीहरूले वार गर्छन्, जस्तो कोल्ड वार उनीहरूको चाहिँ भइरहेको छ। रसियनहरूको के हो भन्दा चाहिँ फ्रन्ट हो। जस्तो नेपालको सन्दर्भमा रसिया जस्तो मुलुक छिमेकमा हुन्थ्यो भने यो युद्ध भइसक्ने थियो, यो यति बेर रहिरहने चाहिँ थिएन। किन त्यो सिचुएसनको छ नि। जस्तो हिजो मात्रै उनीहरूले भन्नुहोस् होइन, खुल्लम खुल्ला तपाईँको जुन के भन्दा मोटरसाइकल र्याली, तपाईँको जुन के भन्दा स्वतन्त्र तिब्बतवाला जो टिओबी लगाएको खाम्पाहरूले हिजो मात्रै अब रिङ रोडमा देखाउनु भनेको त यो त सामान्य कुरा त होइन। अब यसले भोलि निर्वाचन पनि गराउँछ गराउँदैन होइन, त्यो हेर्न चाहिँ बाँकी छ। किनभने अब भदौ 23 र 24मा लुटिएका हतियारहरू कहाँ छन् भन्ने कुरा त आजसम्म राज्यले त्यसलाई ल्याएको छैन होइन, राज्यले ल्याएको छैन। र कार्की आयोगको रिपोर्ट जस्तो राज्यले अहिलेसम्म सार्वजनिक किन गरेन भने अब सम्भवतः त्यो रिपोर्ट सार्वजनिक गर्ने बित्तिकै जति पनि तोडफोड र आगजनी भयो 23 र 24मा, त्यो त सबै कुरा सार्वजनिक हुन्छ। सम्भवतः अहिलेको निर्वाचनमै ती कति लडिसकेका होलान्, जुन राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अर्थात् अन्य पार्टीको तर्फबाट पनि होइन। त्यसले जस्तो निर्वाचन पूर्व कार्की आयोगले रिपोर्ट सार्वजनिक नगर्नुलाई अर्थपूर्ण मानिन्छ होइन। कि यदि तपाईँको जुन के भन्दा सरकार बढी दोषी रहेको भए त पक्कै पनि कार्की आयोगले रिपोर्ट सार्वजनिक गर्थ्यो होला होइन। मैले थाहा पाएको अनुसार उनीहरूले खोज्दाखेरि ओली र अब प्रधानमन्त्री र गृहमन्त्रीलाई आदेश दिएको कहीँ पनि भेटिएन। उनीहरूले कल रेकर्ड सबै कुरा तपाईँको जुन के भन्छ खोजी गर्दाखेरि यो जस्तो 23 र 24को मैले पाएको सूचनामा त्यो कहीँ पनि उनीहरूले सबै कुरा उनीहरूले एक कल मात्रै के भन्दा कहीँबाट त्यो आदेश दिएको भेटाएको भए अब तपाईँको जुन यो कार्की आयोगको रिपोर्ट सार्वजनिक गरेर उनीहरूले ओली रमेश लेखकहरूलाई छोड्ने चाहिँ थिएनन्। भनेपछि त्यो कहीँबाट पनि छैन। त्यो नभइसकेपछि अब त्यो आयोगको रिपोर्ट सार्वजनिक गर्दाखेरि त सबैको यिनीहरू चाहिँ सार्वजनिक हुने भए होइन। त्यसले यो निर्वाचन पूर्व कार्की आयोगको रिपोर्ट सार्वजनिक नहुनुको कारण चाहिँ यो हो। हुन त अब यस खालका आयोग पहिला पनि बनाइएका थिए, पहिले पहिला पनि सार्वजनिक भएको। फेरि प्रश्न कार्की आयोगको मात्रै होइन। जस्तो 46 सालभन्दा पहिला मल्लिका आयोग भनेर बनाए, 62-63 पछि यिनीहरूले रायमाझी आयोग भनेर बनाए, कृष्णजङ रायमाझीको अध्यक्षतामा। 46 सालभन्दा पहिला सायद जनार्दन लाल मल्लिकको उसमा हो कि जस्तो लाग्छ होइन। यस किसिमले यस्ता आयोगहरू विगतमा पनि के भन्दा बनाइने र त्यसपछि ती त्यत्तिकै थन्किने गरेको इतिहास त छ। तर त्यो विगतको भन्दा अहिलेको अलिक फरक हो होइन।
अलिक फरक हो। अब यो तपाईँको चाहिँ अवस्थामा अब हिजोको जो देखियो रिङ रोडमा स्वतन्त्र तिब्बत जस्तो 23 र 24 को जेनजी मुभमेन्टमा जसरी त्यो टिओबी ज्याकेट लगाएर जसरी जस्तो सर्वोच्च अदालत, सिंहदरबार, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, संसद भवन जुन किसिमले जलाउने अथवा त्यो नेतृत्व गर्ने गरेको देखियो, ठिक त्यही ज्याकेटमा हिजो देखिएको छ है, हिजो देखिएको छ। त्यो कति बेला आयो भन्दा अब ठिक निर्वाचनको पूर्व सन्ध्यामा होइन, त्यसले आशंकाहरू उठेका छन् होइन। अब जस्तो इरानको प्रभाव तपाईँ के हुन्छ भन्दा नेपालमा पनि पर्छ। स्वाभाविक रूपमा जस्तो इरानसँगको सम्बन्धमा भारत जोडिन्छ, चीन जोडिन्छ। जस्तो इरानसँगको सम्बन्धको कुरामा अघोषित रूपमा पाकिस्तान, अफगानिस्तान, बङ्गलादेशहरू, सार्क राष्ट्रहरू पनि त्यहाँनिर चाहिँ जोडिन्छन्, किनभने त्यो इस्लामिक कन्ट्रीहरूको फेरि एउटा आफ्नो फरक खालको छ, उनीहरूको फरक खालको विश्व छ। अब त्यो तपाईँको चाहिँ अवस्थामा होइन, यो अब यस किसिमको तपाईँको चाहिँ के भन्दा परिस्थितिमा त्यसको असर नेपालमा पनि पर्छ होइन। त्यसले जस्तो जो इरान र अमेरिका बिचको यो टकरावमा अब इरानको मामलामा अमेरिका असफल हुनु भनेको त्यसको प्रभाव एसियासहित दक्षिण एसियामा पनि पर्नु हो। जस्तो जापानसँग उसँग त अब के भन्छ चिनियाहरू वैश्विक रूपमा उनीहरूले सुरु गरिसके। जस्तो अब अहिले सिजिटिएनले राखेको छ, सिजिटिएन नेपालीमै तपाईँले चाहिँ त्यो समाचार हेर्न सक्नुहुन्छ। अब धेरै जो दुर्लभ खनिज चीनले रोकिदिइसकेको अवस्था र जापानका 22, 20, दुई दर्जन, करिब दुई दर्जन कम्पनीमाथि उसले चाहिँ प्रतिबन्ध लगाएको अवस्था भनेपछि अब यदि बढी जापान चीन विरुद्ध अमेरिकी कोणबाट खेल्न खोज्यो भने जापानको सन्दर्भमा अमेरिकाको लगाम त्यो छ होइन। अब जस्तै इरानको सन्दर्भमा अथवा तपाईँको के भन्दा रुसको सन्दर्भमा अब त्यहाँ ऊ आफू नै के भन्दा हर्मुज जलडमरू क्षेत्रमा सैन्य अभ्यास गरिरहेको छ र उसले पाकिस्तानले सफलतापूर्वक प्रयोग गरेका हतियारहरू इरानलाई दिइरहेको अवस्था छ। अब नेपाल यति बेला सबभन्दा अब नेपाल त अहिले चिनियाहरूको लागि करिब करिब ताइवानभन्दा अझ संवेदनशील अवस्थामा रह्यो। ताइवान त बरु एउटा सामुद्रिक टापु हो, नेपालको त के भन्दा तिब्बतसँग खुल्ला सिमाना रहेको भयो र यहाँको करिब तिब्बतियनहरूलाई पूर्णतः सैनिकीकरण गरिएको देखियो होइन। अब प्रश्न के भन्दा नेपालको अहिलेको त अब यो त्यत्तिकै चुनौती त उनीहरूले दिएका छैनन् होइन, किन खुला रूपमा अब के भन्दा स्वतन्त्र तिब्बतको ज्याकेट लगाएर चिनियाहरूले नै बनाएको काठमाडौँको रिङ रोडमा, म यो चिनियाहरूले नै पछिल्लो विस्तार गरेको काठमाडौँको रिङ रोडमा उनीहरूले मोटरसाइकल र्याली गर्नु भनेको खुला रूपमा चुनौती दिनु हो। त्यसैले मैले यो पहिल्यैदेखि भनेको छु, करिब करिब चिनियाहरूको सफ्ट पावरको प्रयोग अन्त्य भएको छ र उनीहरूलाई हार्ड पावरतर्फ नै अमेरिकनहरूले धकेलिरहेका छन् र अमेरिकनहरूको संरचना पनि नेपालमा चाहिँ के भन्दा त्यो किसिमको संरचना छ। अब त्यो हिजो चिनियाहरूले तोड्न नसक्नुको परिणाम हो अहिलेको। अनि त्यसले गर्दा चिनिया मित्रहरूले नेपालको सन्दर्भमा उनीहरूले हार्ड पावर एउटा क्षेत्र मात्रै छैन, केही मिडियाकर्मी र खुल्ला रूपमा स्वतन्त्र तिब्बत र एमसिसीको पक्षमा आएका फन्डिङ बुद्धिजीवीहरू उहाँहरूको रेकर्डमै होला, खुल्ला रूपमा आएका जो निर्वस्त्र रूपमा आएका छन्। र त के हो भन्दाखेरि जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो हैन, त्यो सेन्टरलाई त्यो हार्ड पावर बिना त्यसले नेपालमा चाहिँ के भन्दा यस किसिमको भूराजनीतिक खलबल्याउने गतिविधि उसले चाहिँ रोक्दैन हैन। त्यसले अहिलेसम्म जो चीन सफ्ट पावर मार्फत उसले आफ्नो अनुकूल हैन, अर्थात् बढी जस्तो के भन्दा चीन विरोधी गतिविधि नहोस् र आफ्नो वैश्विक इन्ट्रेस्टको काम चाहिँ अब यहाँको अब भूराजनीतिक परिस्थिति अनुसार सफ्ट पावर मार्फत जो प्रयोग गर्ने उसले अभ्यास गरिरहेको थियो, त्यो त्यतिमा रहेन हैन। अब त्यो त्यतिमा रहेन। अब यो त के भन्दा उसको सार्वभौम सत्तासँगै जोडिएर आयो। अब उसको सार्वभौम सत्तासँगै जोडिएर आएको सन्दर्भमा र खुल्ला रूपमा यो यतिमै पनि यो यति बेला भयो, जस्तो हिजोको मोटरसाइकल र्याली जो देखियो त्यो यति बेला देखियो। सुशीला कार्कीजीले हिमाली क्षेत्रको भ्रमण गरेर लुम्बिनी पुग्नुभयो अनि उहाँ सोलु मुस्ताङ यो क्षेत्रमा चाहिँ लुम्बिनी पुग्नुभयो र यही समयमा अब रिङ रोड वरिपरि टिओबी लगाएर स्वतन्त्र तिब्बतको अब र्याली निकालियो हैन। अब स्वाभाविक ठाडो चुनौती दिएर निकालियो। यो संयोग मात्रै होइन हैन, यो संयोग मात्रै होइन, यो ठाडो रूपमा दिएको चुनौती हुन त यो चुनौती उनीहरूले हिजो नै दिएका हुन्। किन भन्दा जस्तो मदन भण्डारीलाई मारेपछि पनि उनीहरूले चुनौती दिए, राजा वीरेन्द्रको हत्या गरेपछि त उनीहरूले चुनौती त अब त हिजो पनि दिएका त हुन् नि त चिनियाहरूलाई होइन। तर उनीहरूले त्यसलाई त्यति उनीहरूको कोणबाट आफ्नो रिडिङ त होला, तर एक्सनको रूपमा त नेपालमा कहीँ पनि देखिएन। रिडिङ त होला, जस्तो चिनियाहरूले दिपेन्द्रले मारेको कुरा उनीहरूले हामीले नोटिस गरेका छौँ, यो हत्याकाण्ड दिपेन्द्रले होइन नै भनेर उनीहरूले चाहिँ के भन्दा त्यो कुरा सार्वजनिक गरेका छन्। जस्तो प्रोफेसर ह्वाङ वोङ वेकै के भन्दा अन्तर्वार्तामा त्यो कुरा छ होइन। अब यो नोटिस छ भन्ने त होला, नोटिस त अब चिनियाहरूको होला, तर एक्सन त अहिलेसम्म त भएको छैन होइन। नोटिसले मात्रै अथवा सफ्ट पावर मार्फत त्यो सेन्टरलाई भत्काउँछौँ भन्ने पनि थियो होला होइन। आजसम्मको अवस्थामा जस्तो 24 वर्ष त भयो नि त, रोयल मेसेकेयर भएको पनि त 24 वर्ष भयो नि त होइन। त्यसले हामीले कुरा गर्दा इरान र अमेरिकाको कुरा गरिरहेका छौँ होइन। करिब करिब नेपाल पनि भूराजनीतिक द्वन्द्वमा त तपाईँको के भन्दा इजरायल या युक्रेनको लेभलमा त के भन्दा पुगिसकेको छ होइन। हामीले संसारको कुरा गर्दा गर्दै हामी कहाँ पुगेका छौँ त होइन। भनेपछि जस्तो थियो होला चिनियाहरूलाई, जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड उनीहरूको आफ्नो नोटिसमा छ, आफ्नो रिडिङमा छ होला, तर एक्सन त उनीहरूको कहीँ पनि देखिएन नि त। भने अबको पार्ट के रह्यो भन्दा उनीहरूको एक्सन बिना, अर्थात् हार्ड पावर, एक्सन भनेको हार्ड पावर नै हो, सफ्ट पावरले चाहिँ काम चाहिँ गर्दैन बिना के भन्दा नेपालमा न त चीन विरोधी गतिविधि रोकिन्छ। र यो अब अहिले जो यो त के भन्दा अमेरिकी अब घोषित रूपमा नभए पनि अघोषित अमेरिकी सेना नै हो क्या। त्यो टिओबीको ब्यानरमा हुने भनेको अघोषित रूपमा त अमेरिकन सेना हो होइन। अब सिआइएले चक्राटामा तालिम दिएको छ अनि त्यसले नेपालमा पठाएको छ, त अघोषित अमेरिकन आर्मी नै हो होइन। अब त्यो घोषित एउटा भयो, अघोषित एउटा भयो, होइन। भनिसकेपछि अब यसले नेपालमा पनि के भन्दा कता जान्छ त्यो हामीले चाहिँ के भन्दा भन्न सकिने अवस्था छैन। सम्भवतः प्रतिक्रिया अब सम्बन्धित पक्षको कस्तो आउँछ, होइन। अब यदि निर्वाचन भयो भने पनि ठ्याक्कै जस्तो खुल्ला रूपमा अब तपाईँको झन् स्वतन्त्र तिब्बतको मोटरसाइकल र्याली टिओबी लगाएर गरेको छ भनेपछि भोलि बन्ने सरकार त उसैको बन्ने हो, फागुन 21 पछि बन्ने सरकार भनेपछि त्यसले के परिणाम दिन्छ भन्ने कुरा अथवा त्यसले कतातर्फ मुलुकलाई लैजान्छ भन्ने कुरा अब त प्रश्न छ। त्यो अमेरिकी सैन्य बेसतर्फ नै लैजान्छ, त्यसले एसपिपी सम्झौतातर्फ नै लैजान्छ, त्यसले स्वतन्त्र तिब्बत मुभमेन्टतर्फ नै मुलुकलाई धकेल्छ, होइन। त्यसले हामीले इरान अथवा इजरायल, हामीले सिरिया, होइन, हामीले यमन, संसारका विभिन्न हामीले झन् के भन्दा भेनेजुएला, संसारका यस प्रकारका भू राजनीतिक द्वन्द्वमा परेका मुलुकहरू हामीले हेरिरहेका छौँ र हामी नै पनि त्यो द्वन्द्वमा छौँ, होइन। त्यसले अब यसबाट निस्कने भनेको दुईटा छिमेकी एक ठाउँमा आएर एउटा निष्कर्ष दिँदाखेरि निस्कने एउटा पाठ हुन्थ्यो, तर नेपालको सन्दर्भमा त्यो छैन। त्यसो भएको हुनाले फर्स्ट अब चाइनिजहरूले, होइन, उनीहरूले नेपालमा हार्ड पावर त प्रयोग गर्नै पर्छ, प्रयोग गर्नै पर्छ। हार्ड पावर बिना उनीहरूले चाहिँ के भन्दा नेपालमा चीन विरोधी गतिविधि चाहिँ के भन्दा रोक्न पनि सक्दैन र नेपालको भू राजनीतिक शक्ति सन्तुलन पनि रहन सक्दैन। किन भन्दा यहाँ र त्यो स्पेसल जो अमेरिकी टास्क फोर्स हो त्यो चिनियाहरूले हार्ड पावर मार्फत तोड्न सकेनन् भने कुनै पनि परिणाम नेपालको सन्दर्भमा आउँदैन। त्यसले यहाँ इरान र इजरायलको कुरा गर्दा, हामीले मध्यपूर्वका कुराहरू गर्दा, अन्यत्रका द्वन्द्वहरूका कुराहरू गर्दा, होइन, हामी त्योभन्दा अझ सङ्कटपूर्ण अवस्थामा छौँ। धन्यवाद।